पर्ने, विश्वास गरिदिनु पर्ने।
के पायो अरे? केही पाएन अहिलेसम्म, केही पनि पाएन। न्याय पाउनु ट्राई गरिरहेको छु नि, त्यही हो। र अन्तिम दिनसम्म ट्राई गर्छु। एकजनाले के पायो लेख्नु भएको थियो।
उसले नेपाल सरकारलाई मागेको थियो, उसले नेपाल सरकार मलाई न्याय दिनु पर्यो, मेरो बुढा देखाइदिनु पर्यो भन्दै थियो होइन। उसको बुढा पनि देखियो होइन। के कस्तो भन्दाखेरि चाहिँ उसले चाहिँ के भनेको भन्दाखेरि चाहिँ उसको विवाह दर्ता भएको छैन नि त, त्यही फुर्ती हो कि त्यो रन्डीको, अरू केही पनि होइन।
दाजु अलि अलि रेस्पेक्टफुल दाजु, त्यस्तो त्यस्तो शब्द नबोल मैले, त्यस्तो त्यस्तो नभन मैले, अलि अलि नभन मलाई। मान्छे धेरै छन् यहाँ, लगभग 2000 हुनुहुन्छ, त्यस्तो त्यस्तो नभन।
होइन, राम प्यारी भनेको, राम प्यारी भनेको।
हजुर हजुर, thank you so much जेबीज्यू।
ऊ राम्रो बोलेर आँसु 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 देखाएर उसले दुनियाँ दिवानालाई गर्न सक्छ भने हामी त्यो बोल्दैमा त्यो ठुलो कुरा होइन। त्यो भनेको नर्मल हो, हाम्रो त त्यो नर्मली भाषा हो। बिहान के छ खबर, खाना खायो भने जस्तै हो।
होइन, उस्तो शब्द, त्यस्तो शब्द त उसले मलाई कति भने कति भने, त डटको छोरा, त यसको छोरा, त उसको छोरा, उसले विगतको समयमा त मलाई कति भन्यो भने गाइज होइन। मैले भने नि I don't care about me and myself के, म भने नि
ए तिमीलाई पनि पहिला गरेको हो त्यस्तो, खुलाइदेऊ नि त।
दाजु, त्यो त नर्मल हो नि, अब त्यो त के भनौँ। एभ्री डे घरमा आउनु पर्छ नि, एभ्री डे उसले आफ्नो कपडाहरू, त्यो घरमा के हुन्थ्यो थाहा छ गाइज? अब अर्को रियालिटी पनि भन्छु म। त्यो घरमा सधैँ बच्चाहरूले काम गर्थ्यो र ठुलाहरूले खान्थ्यो। बच्चाहरूले खाना बनाउने, बच्चाहरूले भाँडा माझ्ने, बच्चाहरूले तिनीहरूको कट्टु माझ्ने, बच्चाहरूले तिनीहरूको कपडा धुने, बच्चाहरूले एभ्रिथिङ, बच्चाहरूले घर सफा गर्ने, एभ्रिथिङ। त्यो घरमा बाल हिंसा हुन्थ्यो। मेरो बहिनी पनि होइन, त्यहाँ जो जो भाइ बहिनीहरू थियो सबलाई बाल हिंसा हुन्थ्यो गाइज, सबलाई बाल हिंसा हुन्थ्यो। यो कुरा विनोद भाइलाई पनि थाहा छ, आयुष भाइलाई पनि थाहा छ। I don't know आयुष भाइले यस्तो कुराहरू किन गर्दैन सोसियल मिडियामा, बट म भन्छु।
भाइ कस्तो हुन्छ भने उसलाई चाहिँ अस्ति बोल्दा बित्तिकै मान्छेले अब अलिकति हुन्छ नि त, कस्तो उसको पनि दुश्मनहरू छ नि त, कन्टेन्ट बनाइदिन्छ कि आयुष
हुन्छ, दुश्मनहरू त मेरो पनि भइसक्यो, मेरो पनि हजारौँजना दुश्मन भइसक्यो, 2000ले त मेरो लाइभै हेरेर।
इभन तिमीलाई पनि कति मान्छेले नराम्रो भन्छ होइन। कस्तो हुन्छ नि उनीहरू भनेको अब पहिल्यैदेखि हो, कस्तो हुन्छ नि अब दुनियाँ दिवाना सोसियल मिडियामा हिँडिराखेको छ उनीहरू। एउटा आमा शब्दलाई चाहिँ कस्तो हुन्छ भने हाम्रो नेपाली समाजले के भन्छ भने होइन, चाहे त्यो रन्डी नै किन नहोस्, त्यो बेस्या नै किन नहोस्, आमा भनेको आमा नै हो भन्ने खालको सिद्धान्त छ कि मान्छेहरूको। त्यही भएर बोल्नु मिल्दैन। ऊ चाहिँ होइन बोल्यो अस्ति एक शब्द बोल्दा बित्तिकै त उसलाई यति खेदो खने मान्छेले पुरा नेपाल पूरा नेपाल उर्लेर होइन, आयुष के अरे टिकटकमा चाहिँ अरू कोही पनि छैन, आयुष मात्र छ, आयुष मात्र छ भन्ने कुराहरूमा त्यो वेमा जान्छ। किन जल्छ कि भाइ त्यो आयुष भाइसँग थाहा छ, किनभने ऊ क्यापेबल छ, ट्यालेन्टेड छ, ह्यान्डसम छ, हरेक कुराहरूमा पर्फेक्ट छ नि त ऊ मान्छे।
हजुर,
त्यही भएर यिनीहरूको चाहिँ जलन हुन्छ यिनीहरूको चाहिँ। अनि त्यही भएर चाहिँ त्यो भाइलाई चाहिँ अलिकति पेल्ने, यो सोसियल मिडियामा चाहिँ अलिक कन्टेन्ट बनाउने, नराम्रो गर्ने गर्छ। त्यही भएर ऊ बोल्दैन कि। अनि आफ्नो आमाको बारेमा धेरै बोल्यो भने पनि मान्छे नराम्रो सोच्छ नि त। सबै मान्छेको त्यो खालको सोचाइ हुँदैन, कतिपय बुढी आमाहरू हुन्छ, कतिपय दिदी बहिनीहरू हुन्छ, कति
उसको आफ्नो ठाउँमा प्रब्लम छ, म त्यो कुरालाई रेस्पेक्ट गर्छु दाजु। मैले बोलेन भनेर उसलाई त मैले उसलाई कहिले नराम्रो सबलाई थाहा छ।
एक्ज्याक्टली हो। भोलिको दिनमा भोलिको सुन सुन, भोलिको दिनमा तिमीलाई पऱ्यो भने म भाइसँग तिमीलाई हरेक कुराहरूलाई म तिमीलाई कनेक्ट गराएर म हरेक कुराहरू गर्न सक्छु, म त्यो चाहिँ गर्न सक्छु। त्यो अरूले कसैले उकास्दै आयो त्यो गर्यो भन्दैमा त्यस्तो तिमी त्यो वेमा चाहिँ जानु हुँदैन होइन, किनभने ऊ पनि आफू त्यो बोल्दा बित्तिकै गाह्रो हुन्छ कि उसलाई पनि।
हजुर ठिक छ, के भयो,
अहिले फिल्म खेल्दैछ, मुभी, अब उसको मुभी आउँदैछ, हरेक कुराहरू अलिकति विचार गरेर बोल्नुपर्छ कि।
ठिक छ, ठिक छ, के भएन। मेरो र उसको त केही प्रब्लम पनि छैन। मैले सबलाई भन्छु कि उसको र मेरो रिलेसन सानैदेखि राम्रो थियो, मलाई त उसँग केही प्रब्लम पनि छैन। बट स्टिल त्यही हो कि रियालिटी कुरा गर्न अगाडि डराउनु हुँदैन, त्यही हो। म त्यही भन्छु सबैजनालाई। Thank you so much Axel for the gifts. म त्यही भन्छु सबैजनालाई, डराउनु चाहिँ हुँदैन क्या guys. At the end of the day reality कुरा सबलाई थाहा हुन्छ होइन। सो यो कुरा कति टाइमदेखि खेलिरहेको छ कि, अनि why shouldn't I speak के? Of course I got speak के यार, that's why I had to speak and that's why I spoke के टुडे। मैले अस्ति पनि लाइभमा भनेको थिएँ, तर भिडियो चाहिँ हालेको थिएन।
म आज मैले रिपोस्ट पनि गरिदिएको छु, मैले सेयर पनि गरेको छु, गयो होला, म हेर्छु कति गर्छ।
ठिक छ दाजु।
राम्रै गएको छ, गुड गुड, राम्रो गरेको छ भाइले, जे जे गरेको छ एकदम राम्रो गरेको छ कि, किनकि साँचो कुरा होइन बोल्नुपर्छ कि, साँचो कुरा बोल्नुपर्छ। यस्तो त्यो बनावटी बनाएर बनावटी कुरा गराएर आँसु बेचेर, आफ्नो आँसु बेचेर दुनियाँको त्यो गर्नु हुँदैन। हामीले रेस्पेक्ट गर्छ, एउटा आमाको आधारमा चाहिँ रेस्पेक्ट गर्छ कि, तर आमाको नाममा कलङ्क हुने काम चाहिँ गर्नु भएन। अरू सिङ्गल ममहरूको नाम बदनाम गर्ने गरेको छ नानु सिंहले।
राम्रै गर्छ, 2020 कै गइसक्यो रहेछ। ल मिलियनमा जान्छ यो भिडियो। म वकिल हो, वकिल हो। तिमीहरूको केही समस्या छ भने नि मसँग दर्ता गर्न आइज। पहिला म रिटायर वकिल हो मान्छे म। के भयो वकिल हो, साँच्चै वकिलै हो म। कसको के प्रब्लम छ, कसको के छ, आऊ मसँग आऊ, मसँग बोल्न आऊ, मसँग आऊ, के के छ इनबक्समा मलाई पठाऊ, कसको के भयो मलाई आऊ, म बोलिदिन्छु तिमीहरूको बारेमा, तिमीहरूलाई म कुरा राखिदिन्छु।
Thank you so much जेबीज्यू। जेबीजीलाई मैले ट्याग गर्न पऱ्यो ल। Thank you so much है जेबीज्यूलाई।
हाम्रो दाइ हो, जेबी दाइ पनि हाम्रो दाइ हो, हाम्रो सपोर्टर हो
Thank you so much जेबीज्यू for the gift. Thank you so much again guys. यसको जरुरत के पर्दैन guys, thank you so much.
जेबी दाइलाई।
अब कतिजनाले भन्छ गिफ्टको लागि आयो भन्छ कि guys, I'm not here for the gift यार, कम अन।
झगे भाइ तिमी हिजो अस्ति आएको थियो र भन त, तिमी हिजो अस्ति आएको थियो र तिमी आउने भएको त आयुष भाइ त भाइरल भएको त 3 वर्ष भयो त होइन र?
त्यही त म त्यतिखेर भाइरल हुन्थेँ नि त, मान्छेहरूले भन्छ नि भाइरल हुन आयो भन्छन् कि म के भन्नु यिनीहरू, हाँसो लाग्छ त, अचम्म पनि लाग्छ।
तिमीसँग पहिले फोटोहरू थियो, पहिले आउँथ्यौ त। होइन यस्तो हो नि त, यता सुन्देऊ न, यता सुन न, तिमी राइट कुरा गरेर भाइरल हुन्छौ भने तिमीहरू पनि भौ न त भन्देऊ न त उनीहरूलाई, अँ भाइरल हुनै आएको त के भयो त होइन र?
ठिक छ, राइट कुरा गर्दा अब।
सही कुरा गरेर भाइरल हुन्छ भने उसको त आयुष भाइ त भाइरल हुन्छ भनेर आएको होइन नि त। उसले त आफ्नो विचार राखेको, आफ्नो कुरा राखेको, आफ्नो कुराहरू राखेको, त्यसमा भाइरल हुन आयो, यो आयो भेडा, तिमीहरू पनि भएर देखा न, तिमीहरू पनि भएर देखाऊ। बिचरा उसले एउटा हिम्मत गरेको छ, आँट गरेको छ होइन, एउटा आफ्नो रियालिटी कुराहरू बाहिर निकालेको छ। त्यस्तो आमा शब्दमा कलङ्कहरूको होइन एउटा फाइदा लिइरहेको छ, आँसुमा एउटा आँसुले लिएर आँसु बिकाएर एउटा छोराको बदनाम गराउने आमाहरू कहीँ पनि देखेको थिएन मैले, बुझ्यौ नि? एउटा आमाको आँसु बेचेर आफ्नो छोरालाई नराम्रो बनाउने भनेको आमाहरू देखेको थिएन।
Thanks.
त्यस्तो आमा हुनुभन्दा मरेकै राम्रो हुन्छ। जन्मायो, हुर्कायो, बढायो, मैले मेरो छोरालाई यति गरेँ, मैले मलाई यति गरेँ, त्यति गरेँ भनेर खोकेर काम छैन।
रिप्लाई नगऱ्यो भन्दैमा टेन्सन नलिनु गाइस, किनकि कमेन्ट एकदमै धेरै छ, स्किप भइरहेको छ। So I'm so sorry for that. हुन्छ नि, मैले हिजो अस्ति रिप्लाई गर्थेँ तर आज रिप्लाई गर्न पाएको छैन, किनकि म आज बोल्न आएको छु नि त गाइस होइन। हजुरहरूसँग त म फेरि राति साँझ अर्को लाइभमा बोलाउन नि त होइन, किनकि
बिए को एउटाले के गरेछ, बिए गरेको छैन भने उहाँ छोरासँगै बसेको छोरा दुनियाँ दिनमा आएर त्यहाँ बसिरहेको छ, कसरी चाहिँ बिहा गरेको छ, कसरी चाहिँ बिहा गरेको छैन भन्छ, हँसाउँछ हो, हँसाउन पनि यार मान्छेहरू पनि।
रियालिटी कुराहरू।
ए भयो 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 नगर्नु। तर यो कतिपय मान्छेले सही कुराहरू थाहा पाएको छ है, रियालिटी थाहा पाएको छ नानु सिंहको। अस्ति ड्याड आएर बोल्दा बित्तिकै होइन, अनि हामीले त्यो भिडियोहरू फोटोहरू नत्र भन्दा पहिला त भाइलाई त 90% नेगेटिभ ऊ आउँथ्यो कि, 90% नेगेटिभ आउँथ्यो, किनभने ऊ गलत इनोसेन्ट मान्छे हो यार। उसले त्यो आयुष भाइले होइन अरू आमाको आँसु पुस्ने मान्छेले आफ्नो आमालाई रुवाउँछ होला त? उसले दुनियाँलाई कति एउटा कुन चाहिँ राई बहिनीलाई कति डोनेसन गरेको छ, कति राम्रो राम्रो काम गरेको छ, दुनियाँ आमाहरूको आँसु पुस्ने मान्छेले आफ्नो आमालाई रुवाउँछ होला त? आफ्नै आमा मातिएर।